यता साइडमा घाम लागिरह, यता हावा पनि चलिरह, यता पानी पनि परिरहेछ। बिहानदेखि काम, त्योसँगको थकान, मस्तको निद्रा होला जस्तो भइरहेछ। टप्परी ग्याङ हो। Hello, good morning guys, welcome to my new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ ठ्याक्कै 11 बजीतिर सुरु गरेँ भ्लग है। बिहान चाहिँ मोबाइल चार्ज नभएर सुरु गरिएन। अहिलेसम्म चाहिँ 8 बजीबाट 11 बजी भनेपछि 3 घन्टामा यति काम गरेँ। यहाँनिरको थोरै ढुङ्गा फालियो, त्यहाँको माटो यति निकालियो। अब यहाँ माटोलाई तल झारेर फेरि त्यहीँ फाल्नुपर्छ गाइस। माटो टाढा फाल्नु पऱ्यो है, अलि ढिला भइरहेछ। अनि माटो पनि धेरै बाक्लो रहेछ त्यहाँ, त्यही भएर है त गाइस। गाह्रो छ। त्यही बच्चा बच्चीहरू किम्बु खाइरहेको रहेछ, रेस्ट गरेको।
हाम्रो दाइ पनि 13 वर्ष भएको छ। अब 13 पछाडि
यसरी फले रहेछ गाइस। हामी पनि बच्चामा धेरै खान्थ्यौँ किम्बो, फले रहेछ। हामी पनि टन्न खान्थ्यौँ बचपनमा किम्बोहरू। आजभोलि त बुढो भएर सायद ढल्ने अवस्थामा गइसक्यो, तर फल्न चाहिँ फलेकै छन्। माथि चढ्यो भने चाहिँ ढल्छ होला। को कोले बचपनमा खानुभएको कमेन्ट गर्नु होला है गाइस। यहाँनिर चाहिँ टिमुर छ, ढुङ्गा छ गाइस। घरको हालत चाहिँ यस्तो अवस्थामा छ। फेरि चर्किसक्यो कर्नर कर्नरमा। नदीको ढुङ्गाले घरै तहस नहस बनायो गाइस भूकम्प त्यसमा। यति छ बाँकी।
पानी खाने अरे, पानी खाने होइन, पानी
कहाँबाट आयो तिमीहरू? हँ, कहाँबाट आयो? कुन ग्याङ हो तिमीहरूको? कुन ग्याङ हो? गइसक्यो यिनीहरूको ग्याङ। ल गाइज, अब रेस्टको टाइम पनि भ्याइयो होइन। 12 बजीसम्म कति फालिन्छ, 12 बजीसम्म फाल्ने भन्ने कुरा हो। त्यसै घाम पनि बढ्दैछ, चर्किरहेछ। आज चाहिँ मौसम एकदम क्लियर छ। अब बिहानदेखि नै घाम मजाले लागिरहेछ। कतै कतै मात्रै बादलको सानो सानो टुक्राहरू देखिरहेछ। यस्तै छ मौसम चाहिँ, हल्का सिरसिरे हावा चलिरहेछ, त्यहीले राहत दिइरहेछ गाइज है त। स्टे ट्युन, के के हुन्छ। ल गाइज, अहिले चाहिँ 12 बज्यो होइन। खाना सही खाइयो, रेस्ट गरिरहेको छु। भान्जाहरू आछन्, यिनीहरूसँग एकछिन रमाइलो गर्छु है त। ल हाई भन।
हाई।
ल आफ्नो आफ्नो नाम भन ल, सुरु गर, पालो पालो भन।
सूर्यदेव प्रताप मगर चन्द।
गुड। कति कक्षामा पढ्छौ तिमीहरू?
हामी चारटा एकमा।
ल जा त आउने बाबु, यो भागिरहेछ यो।
यसको नाम गोपाल हो।
गोपा, आज स्कुल गएन तिमीहरू?
गयो।
किन यति बेला आयो त अहिले छिटै?
छिटै आउँछु, त्यो परीक्षा भयो आज।
परीक्षा भएको हो?
1 बजे बिदा।
1 बजे बिदा हो?
बाल कक्षा आउनुन्।
बाल कक्षा आउनुन्। ए, अनि कस्तो गर्यो त परीक्षा आज?
खतरा।
खतरा गर्यो। को आउँछ फर्स्ट?
फर्स्ट यो, फर्स्ट यो, म दोस्रो, यो तेर्सो, त्यो चौथो। फर्स्ट, दोस्रो, तेर्सो, चौथो।
यो चौथो आउने हो?
यो चौथो। यो चौथो। आफै, आफै, आफै।
ठिक छ। तिमीहरूको ग्याङको नाम के अरे?
प्रताप, चन्द्र, सूर्य, गोपाल। है, प्रताप।
अस्ति भन्थ्यो त, के ग्याङ रे तिमीहरूको नाम?
टपरी ग्याङ।
टपरी ग्याङ हो? टपरी ग्याङ त अर्को हो के अरे?
के भन्नु, के भन्नु? काजी ग्याङ।
काजी ग्याङ हो? ल, को काजी हो त यहाँमा?
यो काजी, यो भाजी, यो मसाजी, यो पाजी।
को?
यो गोपाल। त्यो, त्यो म्याउवारमा।
ए। ल, अब तिमीहरूको काजी ग्याङ होइन त? ल, ठिक छ, तिमीहरूको काजी ग्याङ। अरू को को छन् तिमीहरूको काजी ग्याङमा?
गोपाल।
अरू?
प्रशान्त्या।
को रे? प्रशान्त्या? को प्रशान्त्या भन्ने? ए, अरू?
अनि मुसिया।
अरू?
लट्या। लट्या।
अरू?
कालिया। अरू दिप्स्या। दिप्स्या, अनि पछि त गोपाल।
गोपाल पनि हो? ल, ठिक छ। अनि कुन कुन यो काजी ग्याङमा पर्दैन?
काजी, भाजी, खाजी, साजी। साजी त्यो साजी।
ए।
काजी, भाजी, साजी।
ल, ठिक छ। ल, अब घुम्न जाऊ, खेल्न जाऊ है। झगडा गर्ने होइन है, झगडा। अहिले चाहिँ यिनीहरू यहाँ गफ गरेर त्यहाँ गएर पुरै कोही माटो खन्ने, कोही के गर्ने गरेर। त्यहाँ फेरि छिरौला नि फेरि तल। सिरसिरे हावा चलेछ, आनन्द शीतल आइरहेछ गाइस। बिहानदेखिको काम, त्योसँगको थकान, मस्तको निद्रा आउला जस्तो भइरहेछ।
घरको हालत यस्तो छ।
ओए ओए ओए, त्यहाँ गए त मर्छौ तिमीहरू। त्यो यहाँ धप्किन लाग्यो हेर त्यहाँ। यता आऊ, यता आऊ, यता आऊ, यता आऊ।
माथिबाट धप्किन लागेछ। माथिबाट होइन, तिम्रो अघि पुग्छु।
त्यो माटो खन बरु, माटो।
माटो खन। म खन्छु, तिमीहरू फाल। खन्न आइल त यहाँ।
जोसिया छन् केटाहरू। अहिले फेरि त्यहाँ कहाँनिर चोट लाग्छ अनि थाहा हुन्छ। ल गाइस, अहिले चाहिँ 3:30 हुन लाग्यो। अब यसरी घामलाई पनि बादलले मजाले ढाक्दैछ, शीतल गर्दैछ। अहिले हावा चाहिँ चलेको छैन, हल्का चलेको थियो अगाडि। अहिले पनि हावा चल्न सुरु गर्ला सकभर। यस्तै छ यहाँको मौसम। बिहान चाहिँ पुरै क्लियर थियो, अहिले चाहिँ अलि बादल लागिसक्यो। अब म चाहिँ सुरु गर्छु। बिहान भिडियो बनाउनु भएन, मोबाइल चार्ज नभएर। यति छ, दिउँसो 12 बजीसम्म चाहिँ यति खनिया छ। यो साइडको सबै माटो पनि तल झारियो, तल झारेर यता फालियो आधा, केही फाल्न बाँकी छ। अब काम सुरु गर्नु पर्यो। बेलुका 5:30, 5:45 बजीसम्म सुरु गर्नुपर्छ भनेपछि करिब करिब 2.5-3 घन्टा फेरि काम गर्नुपर्छ है त गाइस। ल, स्टे ट्युन।
मामा, खतम हुन्छ नि। यो पनि रुइजान्छ। कपडा पनि रुइजान्छ, मोबाइल पनि रुइजान्छ।
गाइस, यतातिर घाम पानी आइरहेछ है, घाम पानी आइरहेछ, यता घाम लागिरहेछ। अनि यता साइडमा घाम लागिरहेछ, यता हावा पनि चलिरहेछ, यता पानी पनि परिरहेछ। तिनवटै मौसम सँगै छ, चारवटा, घाम, पानी, बादल, बाबा अचम्म भयो त गाइस। यस्तो छ अवस्था। तर आउने पानी हो जस्तो लागेन, बादल बटारिँदैछ, मडारिरहेछ गाइस। बादल चाहिँ यसरी मडारिरहेछ, यसरी मडारिरहँदा आउँदैछ। पानी पनि हल्का पर्न लाग्यो। ल गाइस, करिब करिब आधा घन्टा 45 मिनट जति लाग्यो यो सबै माटो फाल्नलाई। अघि माथिबाट सबै उठाएको थिएँ, माथिबाट यसो यता माथिबाट उठाएको थिएँ। अहिले चाहिँ आधा घन्टा 45 मिनट लाग्यो। अब चाहिँ यो भएको काठहरू निकाल्नु पऱ्यो पहिला, त्यस पछाडि यताको पार्टिसन वाल र यताको पार्टिसन वाल निकाल्नु पऱ्यो। आज कति हुन्छ हेरौँ। अनि त्यस पछाडि अनि माथिको यो माटो त्यत्रो छ एउटा कोठाभरिको, त्यो माटो कहिले निकाल्ने हो, गाह्रो छ। ल गाइस, काठ पनि निकालेर भ्याइयो होइन। र बिचको यो पार्टिसन वाल अनि यहाँनिर अर्को थोरै माटो छ। अनि यहाँको फालिसकेपछि बल्ल त्यो कोठा मात्रै बाँकी रहन्छ। सबभन्दा मेन झन्झट भनेको माथिको माटो निकाल्नु हो। त्यो हेर्दै झर्ला जस्तो देखिरहेको छ क्या, के हुन्छ हेरौँ। सायद भोलि हुन्छ होला त्यो चाहिँ, भोलि हुन्छ या पर्सि। आज चाहिँ करिब करिब पार्टिसन वाल सक्न पाए हुन्थ्यो कि भन्ने हो। यहाँ फेरि डिपिसी गरेको यो फुटाल्नै बाँकी छ, निकाल्नै बाँकी छ। छ बिचमा ढुङ्गा पनि रहेछ टन्नै पार्टिसन वालबाट झरेको। अनि यहाँ चाहिँ माथिल्लो तल्लाको काठहरू निकालेर राख्नु रहेछ उहाँले, सबै यहीँ पुरिरहेछ। अहिले त कामै नलाग्ने भयो के छ, हेरौँ अब निकालेपछि थाहा हुन्छ। भोलि या पर्सि निकाल्ने कार्यक्रम हुन्छ होला। पहिला यो पार्टिसन वाल र यो निकालौँ है त गाइस। ल ढुङ्गा फालौँ अब।
ल गाइस, यति नै हो अब आजलाई, यति नै सक्यो। अब यताको माटो उठाएकै छैन, अब भोलि हुन्छ यो काम। अब यता पार्टिसन वाल थोरै छ, अझै गाह्रो छ। यहाँ अझै यत्रो छ। 5 दिन भनेको टार्गेट हुँदैन क्या, अझै आधाभन्दा बढी जस्तो लाग्छ हेर्दा। कति दिन लाग्ने हो थाहा छैन। यस्तो छ अवस्था, माटो र यस्तो धुम भइसक्यो गाइस। आज दार यहाँ राखियो। ल ल गाइस, यो पसिना धुलो माटो फोका उठिसक्यो हातभरि। आज चाहिँ यति नै गरौँ, 5:30 भइसक्यो टाइम नै। अब पासा थाप्न जानुपर्छ, पासा थापेर भोलि माछा खानलाई। राम्रोसँग बस्नुहोस्, भिडियोमा लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला र सब्सक्राइब पनि गर्नु पऱ्यो है त guys. Have a good night, bye bye.